देउडा लोक संस्कृतिको संरक्षण गर्दै समाजका लागि अन्तर्क्रिया तथा छलफल कार्यक्रम आइतबार कैलालीको लम्कीमा सम्पन्न भएको छ। लोकदेउडा मार्फत समाजमा रहेका विकृति विसङ्गतिलाई उजागर गरी त्यसको अन्त्यको लागि महत्त्वपूर्ण भूमिका खेल्न सकिने अन्तर्क्रिया कार्यक्रमका सहभागीले जोड दिएका छन्। लोकदेउडाको नाममा पछिल्लो समय संस्कृतिमाथि नै प्रहार भइरहेको बताउँदै देउडा मार्फत स्थानीय भाषा, कला र संस्कृतिलाई संरक्षण गर्नुपर्ने कार्यक्रममा सहभागी नेकपा समाजवादीका केन्द्रीय सदस्य कर्ण जैसीको भनाइरहेको छ।
भन्ने बेला देउडाको संस्कृति भन्यौँ हामी, भाषाको अर्कै भन्नु देउडा कुरा गर्ने भाषा पनि देउडा पऱ्यो नि, होइन र? देउडा गीत नजाने पनि आफ्नो यो लोकल भाषा, अछामी भाषा, बुटेल भाषा, दैलेखी भाषा, अर्थात् यो देउडासित जोडिएका हाम्रा भाषा, त्यसको प्रयोग गर्नु हाम्रो जरुरी हो। अब त्यसपछि मात्रै हामी समाजका लागि केही कुरा बुझाउन सक्छौँ। समाजमा हामीले शब्द असाध्यै नबुझ्ने शब्द भन्ने, तपाईँ आइजाऊ समाजमा भनेपछि आउन कसरी?
देउडा खेल्दा रमाइलोको लागि मात्र नभएर अब समाज परिवर्तन र जनचेतनामूलक गीत मार्फत सन्देश दिनुपर्ने पार्वती सीको भनाइ छ। केही समय अगाडि देउडालाई रमाइलोको लागि मात्र खेलिने गरिएको भए पनि अहिले समाजवाद उन्मुख गीत समेत गाइने गरेको भन्दै उहाँले समाजलाई परिष्कृत हुने खालका गीत गाउनुपर्नेमा जोड दिनुभयो।
र जुन सांस्कृतिक लगायतका जुन अहिले विदेश पलायन युवा युवतीहरू हरेक किसिमका हत्या हिंसा बलात्कारहरू छन्, त्यहाँबाट पनि देउडाबाट पनि थुप्रै पहिलाको भन्दा एकदम अहिले सुधार पनि भएको छ र यहाँभन्दा फेरि पनि हामीले सुधार गर्नुपर्छ। किनभने देउडाको मार्फतमा ए देउडा भन्ने पनि छ है, एक किसिममा ए देउडा खेल्ने भन्ने छ भने त्यसलाई हामीले बिस्तारै के गर्ने भने यसलाई लोक संस्कृतिलाई किनभने हामीले जगेर्ना गरे र जुन अहिलेको राज्यमा बसेका तीन तह छ, त्यो तीन तहले पनि कस्तो किसिमको देउडालाई प्राथमिकता दिने र कस्तो किसिमको देउडालाई प्राथमिकता दिने भन्न खोजेको मैले के भने त्यो देउडालाई कसरी व्यवस्थित गर्ने।
देउडा गीत मार्फत अब माया पिरतीका कुरा मात्र नगरेर राष्ट्र र समाज परिवर्तनको लागि सन्देश दिने खालका गीत गाइनुपर्ने समाजवादी मोर्चाका नेता तथा विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य रङ्गनाथ ढकाल बताउनुहुन्छ।
के हो भने यो कला मार्फत हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति पनि बचाउनुपर्छ भन्ने हो। सँगसँगै हामी एकातिर मनोरञ्जन गरिरहेका छौँ, हामी मायाप्रीतिका कुराहरू गरिरहेका छौँ। मलाई थाहा छ, म 12 वर्षदेखि नै यो कलाप्रेमी हुँ। त्यसकारण मलाई के थाहा छ भने सुखका गीतहरू हुन्छन्, दुःखका गीतहरू हुन्छन्, धाकका गीतहरू हुन्छन्, शासनका गीतहरू हुन्छन्, समस्याका गीतहरू हुन्छन्, जनरली अरू सामान्य गीतहरू हुन्छन्, सबै गीतहरू। त हामीले भन्न खोजेको तपाईँहरूलाई के हो भने, तपाईँहरूले दुःख दिनु खोजेको के हो भने, अब यो समाज, अब यो कलालाई, अब यो देउडा संस्कृतिलाई हामीले कहाँ लैजाने हो? हामीले कहाँ लैजानुपर्छ भने हाम्रो मनोरञ्जन छँदैछ। 20 वर्षदेखि 100 वर्षसम्मका बुढाहरू हामी लौडी टेकेर बसेका बसै हुन्छौँ, देउडामा हामी लागेका लागेका हुन्छौँ। म 78 वर्ष खेलिरहन्छु म देउडा, तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण के हो भने हो यो ग्यादरिङ जो मास जो देउडामा चाहिँ छ, यसलाई राजनीतिमा कसरी लैजाने? राजनीति कुनै पार्टीको होइन, तपाईँले मेरो पार्टीलाई भोटिङ गर्नु पर्दैन, म आग्रह पनि गर्दैन। तपाईँहरूले समाजवादको प्रचार गरिदिनु पऱ्यो। कुन मार्फत गर्नु पऱ्यो भने समाज देउडा कला मार्फत तपाईँहरूले समाजवादको प्रचार गरिदिनु पऱ्यो। समाजवाद कसरी पनि अब त्यो गर्ने परिवेश त तपाईँहरूलाई समस्या प्रयास लाग्यो। अस्ति पनि हामीले यहाँ भन्यौँ,
कलाकार समाजका ऐना भएको बताउँदै नेपाल कम्युनिस्ट पार्टीका नेता समाजवादी मोर्चा नेपाल लम्कीचुहाका संयोजक दिलबहादुर साउदले समाज परिवर्तनमा देउडा खेल र गीतले ठूलो भूमिका खेल्ने बताउनुभयो। उहाँले गीतको माध्यमबाट अब घाँस, बाँस र कपासका कुराहरू समेत उठान गर्नुपर्ने बताउनुभयो।
अर्को आफूले नगरे पनि अरूलाई गर भन्नुपर्छ के। यो हाम्रा घरका खेतका चाहिँ बाँझा छन्, भाँडा धोएको पानी चाहिँ एउटा चाहिँ उसमा चाहिँ खाटलमा जाँदैन, त्यो खुल्ला छोडिदिएको छ। तर एउटा खुर्सानीको बोट हामी त्यो त्यहीबाट किनेर लिन्छौँ। तपाईँ हाम्रो समस्या छ, खुर्सानी त किन्नु भएन नि त कम्तीमा। हो, यो कम्तीमा यो कुरा चाहिँ हामीले तपाईँको कलाकार यो कुरा ठिक छ, कलाकारलाई गाएर मात्रै पुग्दैन, हामी कला देखाएर मात्रै पुग्दैनौँ, कलाकारले यो कुरा अरूलाई पनि सिकाउनु पर्यो। तपाईँ 5 क्लास पढ्ने विद्यार्थीभन्दा तपाईँ एसएलसी पास गरिसकेको मान्छे हो, तपाईँ व्यक्ति हो, किनभने त्यो समाजबाट एक हद माथि उठेको मान्छे हो।
त्यो तपाईँले भन्नु पर्यो, तपाईँले भनेको विश्वास हुन्छ क्या। जो हामी खेल्ने मान्छे हौँ ती 5 क्लास पढेका मान्छे हुन् त्यहाँ, ल भनौँ न त्यहाँ पिएचडी गरेका पनि होलान्, तर त्यो कलाकारिता क्षेत्रमा ऊ 5 क्लास पढेका हुन्। त्यस कारणले हामीले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारका कुरा पनि गर्नु पर्यो, त्यो घरमा पनि कार्यान्वयन गर्नु पर्यो है, यहाँ यो कोठाभित्र मात्रै होइन, घरमा।
संविधानमा समेत समाजवाद उन्मुख समाजलाई अगाडि बढाउने लेखिएको बताउँदै सुदूरपश्चिम प्रदेशका पूर्व राज्यमन्त्री बलबहादुर सुडारीले सबै राजनीतिक दलको लक्ष्य समेत समाजवाद नै भएको उल्लेख गर्नुभयो।
2072को उत्कृष्ट संविधान जो अहिलेको नेपालको उत्कृष्ट संविधान भन्ने छ, त्यसमा पनि समाजवाद उन्मुख राष्ट्र निर्माण गर्नुपर्छ भनिएको छ। त्यसो भएको हुनाले समाजवादको अर्थ भनेको सबैले समान अधिकार पाउनुपर्छ र बीपीको लक्ष्य पनि त्यही हो, पुष्पलालको लक्ष्य पनि त्यही हो। 2005 सालदेखि
विभिन्न राजनीतिक दलले आफ्नो किसिमले समाजवादको व्याख्या गरिरहेको बताउँदै नेकपा एकीकृत माओवादी केन्द्रका नगर अध्यक्ष कोमल भुलले अब देउडा मार्फत समाजको व्याख्या गरेर जनस्तरमा लैजानु पर्नेमा जोड दिनुभयो।
भोग्दै आएका छौँ। नेताहरूले, प्रत्येक पार्टीका नेताहरूले आफ्ना समाजवादको व्याख्या गरिराखेका छन्। अब त्यो नेताहरूको भाषणबाट समाजवादको व्याख्या हुन सक्दैन, कलाकारिताको क्षेत्रबाट पनि समाजवादलाई अगाडि बढाउन सकिन्छ भन्ने मूल उद्देश्य यो कार्यक्रमको हो। हामीले हरेक क्षेत्रमा आज जस्तै अघि देउडा गायक हाम्रो आदरणीय व्यक्तित्वले भन्नुभयो, विद्यालय पढाउँदाखेरि देउडाले भनेको अर्थ, त्यसको अर्थ र मैले त विद्यालय जानुस् भनेको अर्थमा धेरै डिफरेन्स छ, यसको धेरै अन्तर छ। जो लय मिलाएर भनिएको छ यसले स्पष्ट रूपमा, स्पष्ट रूपमा।
समाजवादी मोर्चाको आयोजनामा गरेको अन्तर्क्रिया तथा छलफल कार्यक्रममा करिब 5 दर्जनभन्दा बढी देउडा गीत गाउने कलाकारहरूको उपस्थिति रहेको थियो। आफू परिवर्तन नभएसम्म अरूलाई परिवर्तन गर्न सकिँदैन, त्यसैले आफूलाई परिवर्तन गर्दै देश र देशको सुसंस्कृतिको रक्षा गर्नतर्फ सबै अगाडि लाग्नुपर्दछ। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजन, लम्की कैलाली।